अन्तत दोस्रो पटकमा राष्ट्रपति रामचन्द्र पौडेलले गरे अध्यादेश जारी। यी हुन् सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेका आठवटै अध्यादेश। लोकतान्त्रिक सरकार नागरिकमाथि विघ्न, क्रूर र संवेदनशील हुन सक्छ भनेर परिकल्पना गर्न सकिँदैन, नेपाली काङ्ग्रेसको भनाई। सवारी आवागमन तथा यात्रुको सुरक्षा सुनिश्चित गर्न प्राधिकरणको निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाहको एउटै कदमले देशभरि हंगामा, यी नेताहरूलाई पक्राउ गर्ने तयारी गरिरहेको जिकिर। कुन कुन नेता पक्राउ पर्दैछन् त भ्रष्टाचारको काण्डमा? प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भने, देशलाई दलगत कब्जाबाट निकाल्न अध्यादेश ल्याएका हौं, दलीय पेशागत संगठन चाहियो भन्नेलाई बहिष्कार गरौं, शिक्षक भट्टराई। मन्त्रीहरूले रिबन काट्न र भाषणबाजी गर्न निषेध, काम मात्रै गर्न निर्देशन। पूर्व राष्ट्र सेवकसँग छलफल गर्दै संविधान संशोधन कार्यदल। मुस्ताङका पर्यटकीय पदमार्गहरूमा मर्मत तथा स्तर उन्नति गरिँदै वर्गीकरण भइसकेको जग्गाको प्रयोजन एकपटक परिवर्तन गर्न दिइने। पशुपति धर्मशाला पशुपतिमै फिर्ता, मारवाडीले हडपेको जग्गा कोषमै ल्याउने बाटो खुल्यो। सर्वोच्च अदालतले सरकारसँग माग्यो सुकुम्बासी हटाउँदाको विधि र प्रक्रिया, मानव अधिकारको अवस्था। गौशाला धर्मशाला पशुपति कोषमै फिर्ता, मारवाडीको हक नलाग्ने उच्च अदालतले पनि दियो यस्तो आदेश। लिपुलेख मार्गबारे काङ्ग्रेस नेपालको सार्वभौम सत्तामाथि सम्मान गर्न भारत र चीनलाई गर्यो आग्रह। नागढुङ्गा सिस्नीखोला सुरुङ मार्ग साउनदेखि सञ्चालनमा ल्याउने तयारी। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भने, हामी काम गर्न आएका हौँ, ढुक्क हुनुहोस्, कुनै डर मान्नु पर्ने अवस्था छैन। बालेन शाहलाई हर्क साम्पाङको सुझाव, सेना सुकुम्बासी बस्ती भत्काउन होइन, सीमामा पठाउ नत्र राजीनामा देऊ। प्रतिनिधि सभाको निर्वाचित सांसदले राष्ट्रपालले 2 दिने प्रशिक्षण दिने, सार्वजनिक पूर्वाधार निर्माणको बीमा अनिवार्य, प्राधिकरण सञ्चालक भौतिक हुक्का भेपसहित 43 लाख बढीको सामग्री बरामद। मधेस सरकारको समर्थनको विषयले जनमत पार्टीमा बढ्दो विवाद, पार्टी फुटको संघारमा स्टार्ट टेलिकम तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ, विदेशको सलबलहाट युवाको नाममा बढ्दो चलखेल। बन्जी जम्पिङ, स्काई डाइभिङ जस्ता खेल सञ्चालन गर्न अनिवार्य इजाजत लिनुपर्ने, वित्तीय अपराध विरुद्ध आक्रामक सरकार, स्टार्ट टेलिकमको सर्वेश जोशी पक्राउ। अध्यादेश राष्ट्रपति र प्रधानमन्त्री बीच असहज अवस्था भएको जिकिर। के राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश पास गर्ने तयारी गरेकै हुन् त? यस्तो आयो खबर। सुकुम्बासी बस्तीमा व्यस्त डोजर रोसीको बाटो खोल्न पठाउनु, हर्क साम्पाङको जिकिर। निर्माण व्यवसायको अल्टिमेटम, माग पूरा नभए एक हप्तापछि देशभर विकास आयोजना ठप्प गरिदिने चेतावनी। राष्ट्रपति पौडेलले जारी गरे फिर्ता भएको संवैधानिक परिषद सम्बन्धीको अध्यादेश। संवैधानिक परिषदको बैठक बस्न गणपूरक संख्या 4, 3 जनाले गर्न सक्ने काम। देशभरि राजनीतिक तरङ्ग। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश अन्ततः जारी गरेका छन्। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश जारी गरेका छन्। यससँगै सरकारले सो अध्यादेश सहित 8वटा अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष पठाएको थियो। राष्ट्रपतिले प्रारम्भिक चरणमा अन्य 7वटा अध्यादेश जारी गरे पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने पुनर्विचारका लागि फिर्ता पठाएका थिए। उक्त कदमलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको थियो। तर सोमबार बसेको मन्त्री परिषदको बैठकले उक्त अध्यादेशलाई कुनै संशोधन नगरी यथावत हुबहु रूपमा पुनः पारित गरेर राष्ट्रपति समक्ष पठाएको थियो। सरकारले पुनः पठाएको भोलिपल्ट राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरिदिएका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश नियुक्ति प्रक्रिया र निर्णय प्रणालीमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले यो अध्यादेशलाई महत्त्वको साथ हेरिएको छ। विपक्षी दलहरूले भने यसलाई संवैधानिक मूल्य मान्यता विपरीत भएको भन्दै आलोचना गरिराखेका छन् भने सत्तापक्षले आवश्यक कानुनी स्पष्टताका लागि अध्यादेश अपरिहार्य रहेको तर्क गर्दै आएको छ। यससँगै संवैधानिक निकायका नियुक्ति प्रक्रिया अब कस्तो ढङ्गले अगाडि बढ्छ भन्ने विषयमा राजनीतिक बहस थप चर्किने देखिएको छ भने राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले देशलाई दलगत कब्जाबाट निकाल्न अध्यादेश ल्याएको दावी गरेका छन्। साथै उनले राजसपाले संगठन बनाउन नसकेर शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा नगरेको बताएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले भनेका छन्, चाहने हो भने आजकै दिनमा ठूला विद्यार्थी र कर्मचारी संगठन बनाउन सकिन्छ। उनले वर्षौंदेखि धेरै संगठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलगत स्पिलर सेल बनेको भन्दै योग्यता भन्दा पहुँच, क्षमता भन्दा झोला र झण्डाको मूल्य बढाइयो, यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनाएको उल्लेख गरेका छन्। उनले भनेका छन्, धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन्। विद्यार्थी र कर्मचारीलाई पार्टीकरणले बिगार्यो, अर्को दलगत संगठन थप्दैमा शिक्षाको गुणस्तर नबढ्ने र कर्मचारीको सम्मान जोगिन्छ भन्ने कुरा विगतले देखाइसकेको उल्लेख गरेका छन्। त्यस्तै अब स्पष्ट निर्णय आवश्यकता भएको शिक्षालयमा दलहरूको झण्डा निषेध, कर्मचारी तन्त्र दलको झोला निषेध, यसले अधिकार खोज्दैन बरु पेशागत स्वतन्त्रता बलियो बनाउँछ। उनले नियुक्ति सरुवा बढुवाको आधार दलगत निकटता होइन, विधि क्षमता र दक्षता बन्नुपर्ने उनको भनाइरहेको छ। देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउनका लागि अध्यादेश मार्फत विकृतिहरू हटाइएको उनले बताएका छन्। हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ, तपाईहरूको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन निर्णयले आउँछ उनले भनेका छन्। हामी तपाईहरूको जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ, तपाईहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताको हितमै गर्छौँ उनले बताएका छन्। शिक्षक रमेश बाबु भट्टराईले दलीय पेशागत संगठनको पक्षमा उभिनेहरूलाई बहिष्कार गर्नुपर्ने बताएका छन्। सरकारले हाल पेशागत संगठन हटाएपछि भट्टराईले यस्तो बताएका छन्। दलीय आधारमा पेशागत संगठनको माग गर्नु उचित नभएको बताउँदै उनले त्यसप्रति असहमति जनाएका छन्। उनको शब्दमा दलीय पेशागत संगठन चाहियो भन्नेलाई बहिष्कार गरौँ, तर उनले स्वतन्त्र पेशागत ट्रेड युनियन अधिकार खोज्ने प्रयासप्रति भने कडा आपत्ति जनाएका छन्। उनका अनुसार यस्तो प्रयासले शिक्षक र कर्मचारीलाई निरीह बनाउने खतरा हुने बताएका छन्। उता मध्य प्रदेश सरकारलाई दिएको समर्थन विषयमा सीके राउत नेतृत्वको जनमत पार्टीको विवाद देखिएको छ। जनमतमा बहुमत प्रदेश सांसदहरूले मधेस सरकारको समर्थन फिर्ता लिएको पत्र प्रदेश प्रमुखलाई बुझाएका थिए, तर आज 12 घण्टापछि जनमत संसदीय दलका नेताले भने समर्थन कायम रहेको बताएका छन्। जनमत संसदीय दलका नेता महेश प्रसाद यादवले प्रदेश प्रमुख कार्यालयलाई पत्र लेख्दै समर्थन कायम रहेको जानकारी गराएका छन्। जनमत पार्टीको संसदीय दलको नेता म महेश प्रसाद यादव रहेको छु। मेरो जानकारी मैले तथा मैले नबुलाएको संसदीय दलको बैठक बिनाको कुनै पनि निर्णय आधिकारिक नरहेकाले वर्तमान मध्य प्रदेश सरकारको मुख्यमन्त्री कृष्ण प्रसाद यादवको नेतृत्वको सरकारलाई जनमत पार्टीको समर्थन आधिकारिक रूपमा रहिरहेको बेहोरा जानकारी सहित अनुरोध गर्दछु उनले पत्रमा लेखेका छन्। आज फेरि जनमतको चन्दन सिंहले भने सरकारको समर्थन फिर्ता लिने निर्णय गरेको छ। आज बसेको बैठकले दलको नेता समेत सिंहलाई बनाउने निर्णय गरेको छ। यसले गर्दा जनमतमा दुई धार देखिएको छ, एकातिर महेश प्रसाद र अर्कोतिर चन्दन देखिएका छन्। उता अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछानेले गरिरहेका छन्। उता सरकारको नेतृत्व 2082 पुस 13 गते मात्र प्रवेश गरेर वरिष्ठ नेता बनेको बालेन्द्र शाहले गरिरहेका छन्। रासपाले नेताहरूलाई दोहोरो भूमिका सकेसम्म नदिने नीति लिएको छ, तर केही नेताहरूले पार्टी र सरकारमा दोहोरो जिम्मेवारी पाएका छन्। महामन्त्री कर्वेन्द्र बुर्लाकोटी संसदीय दलका प्रमुख सचेतक छन्। पार्टी सचिवालयका कतिपय नेता मन्त्रीको पदमा छन्। यो दोहोरो जिम्मेवारी काम र नतिजामा प्रभाव पार्ने चिन्ता नेताहरूमा रहेको छ। यस्तो अवस्थामा अहिले रासपाले उनीहरूलाई पार्टी सचिवालय भन्दा मन्त्री र संसदीय भूमिकामा सशक्त हुन निर्देशन दिइरहेको छ। हामीले पार्टीको काममा कम केन्द्रित गरेका छौँ, कहिले सरकारको जिम्मेवारीको समयमा दिएका छौँ। पार्टी बैठकमा भ्याए उपस्थिति हुने कुरा छँदैछ, ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले भनेका छन्। हामीले अहिले सम्पूर्ण मन्त्रालयको काम र मन्त्रालयको चुस्त दुरुस्तता चलाउनेतिर ध्यान दिएको उनले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आफू अनुकूल सुकुम्बासी हटाउने निर्णय गरेको टिप्पणी भइरहे पनि सभापति लामिछानेले आइतबारको सचिवालय बैठकमा यसको बचाउ गरिसकेका छन्। सोमबार प्रधानमन्त्री आफैले सामाजिक सञ्जालमा लेखेर कुनै हालतमा सुकुम्बासीलाई बिचल्लीमा नपार्ने दावी गरेका छन्। यस्तोमा दोहोरो जिम्मेवारीका नेतालाई सरकारको काममा बढी ध्यान दिन निर्देशन दिएको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री छन्। पार्टीका अर्का उपसभापति डोल प्रसाद डिपी अर्याल सभामुख भइसकेपछि उनको पद खाली रहेको छ। यता पार्टी सचिवालय सदस्य सोभिता गौतम कानुन मन्त्री छिन्। अन्य दुईजना सचिवालय सदस्य विराजभक्त श्रेष्ठ, शिशिर खनाल पनि ऊर्जा र परराष्ट्र मन्त्रालयमा रहेका छन्। यसैगरी पार्टी सहप्रवक्ता प्रतिभा रावलले पनि सामान्य प्रशासन मन्त्रालय सम्हालिरहेकी छन्।
उनीहरू सबैलाई पार्टीको भन्दा मन्त्रालयको भूमिकामा बढी ध्यान दिन सभापति लामिछाने र वरिष्ठ नेता एवं शाहले निर्देशन दिएका छन्। प्रधानमन्त्री शाह अहिले पनि सचिवालय सहित पार्टीको प्राय बैठकमा उपस्थित हुँदैनन्। उनी सभापति लामिछानेको सल्लाहमै बैठकमा नआउने गरेको नेताहरूले बताएका छन्। शाहले पार्टीको गतिविधिमा चासो दिएका छैनन्। दोहोरो पदका अन्य नेताहरू पनि पार्टी सचिवालय बैठकमा उपस्थित भएर हिँड्ने गरेका छन्। पार्टीभन्दा सरकारको जिम्मेवारीमा काम गर्न लागेका छौँ। पार्टी महाधिवेशन र स्थानीय तहको निर्वाचन लगायत काम गर्न अरू साथीहरू लाग्नु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले केही समय अगाडि भनेका थिए, सरकारको वरिष्ठ नेता र पार्टी सभापतिज्यूले हाँकिरहनु भएको, उहाँहरू दुवैजना समयभन्दै काम गरिरहनु भएको छ, उनले बताएका छन्। प्रधानमन्त्री शाहले 3 महिनासम्म नबोलेर काम गर्ने बताइरहेका छन्। तर सुकुम्बासी प्रकरणमा घेराबन्दी हुन थालेपछि उनी आफ्नो हतियार सामाजिक सञ्जालमा नियमित आउन थालेका छन्। उनले नेपाली सेना बाहेक सार्वजनिक कार्यक्रममा अहिलेसम्म भाषण गरेको देखिँदैन। विगतमा अन्य नेता प्रधानमन्त्री बनेपछि आफू अनुकूल समूह तथा संस्थालाई समय दिएर कुरा राख्ने गर्दथे। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत प्रधानमन्त्री भएका बेला पार्टी बैठकमा पुगेर कामको फेहरिस्त सुनाउँथे। सरकारले को नेतृत्व गरिरहँदा पनि यी नेताले सरकारसँगै पार्टीको जिम्मेवारी पनि छाडेका थिएनन्। उस बेला सरकारमा काम पार्टी सचिवालयले प्रचार गरिदिने भएकाले पार्टीमा उपस्थित पनि गरिन्थ्यो। त्यति बेला प्रधानमन्त्रीहरूले पार्टीबाट कामको प्रचार गर्न पनि लगाउँथे। यो परम्परा राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री शाहले तोडेका छन्। उनले आफ्नो कामको प्रचार पनि गरेका छैनन् र जनताको आलोचना पनि सुनेका छैनन्। उनले पार्टी सभापति बोल्न र प्रतिपक्ष र प्रतिरक्षा गर्न लगाइरहेका छन्। सडकबाट तीखो आलोचना भएपछि सामाजिक सञ्जालमा लेखेर उनले समग्र जवाफ समेत दिएका छन्। प्रधानमन्त्री बालेनको शैलीलाई कतिपयले प्रश्नबाट भागिरहेको भनिरहेका छन्। अर्कोतिर कतिपयले पार्टी सचिवालय फेस गर्न नसकेको आरोप लगाइरहेका छन्। उता संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलले आज संवैधानिक निकायका प्रमुख, पूर्व प्रमुख र परराष्ट्रविद तथा पूर्व प्रशासकहरूसँग छलफल गर्ने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित कार्यदलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज दिउँसो 3 बजेदेखि 5 बजेसम्म उक्त परामर्श गर्न लागेको जनाइएको छ। कार्यदलका सदस्य सचिव लीलाधर सुवेदीले छलफलको क्रममा सहभागी विज्ञहरूबाट संविधान संशोधनको विषयमा आवश्यक सुझाव समेत सङ्कलन गर्ने जानकारी दिएका छन्। यही वैशाख 10 गते बसेको कार्यदलको बैठकले उच्च पदस्थ, पूर्व उच्च पदस्थ अधिकारी, पूर्व मुख्य सचिव, परराष्ट्रविद तथा प्रशासनिक विज्ञहरूसँग परामर्श गर्ने निर्णय गरेको थियो। उता सर्वोच्च अदालतले सुकुम्बासी बस्ती हटाउँदा अपनाइने विधि र हटाएपछि उनीहरूको मानवाधिकार अवस्था बारेमा सरकारसँग विवरण मागेको छ। सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णय विरुद्ध परेको रिटमा सोमबार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले 5 बुँदामा विवरण मागेको छ। यो विषयमा अन्तरिम आदेश दिने नदिने छलफल गर्न बुधबार दुवै पक्षलाई बोलाइएको छ। प्रस्तुत निवेदनको सुनवाई हुँदाको समयसम्म पनि विभिन्न बस्ती जबरजस्ती खाली गराइरहेको भन्ने निवेदनले जानकारी गराएका हुन्। प्रस्तुत निवेदनमा अन्तरिम आदेश जारी हुने नहुने सम्बन्धमा दुवै पक्षको भनाइ सुनि निष्कर्षमा पुग्नु मनासिब हुँदा 2083 वैशाख 23 गतेका लागि अन्तरिम आदेश छलफलका लागि उपस्थित हुन भनी विपक्षलाई सूचना दिनु आदेशमा भनिएको छ। उल्लेखित अन्तरिम आदेश छलफलमा उपस्थित हुँदा बस्ती खाली गराउने सम्बन्धी विपक्षीहरूबाट निम्न तथ्य, तथ्याङ्क तथा कागजातहरू महाधिवक्ताको कार्यालय मार्फत झिकाउनु, आदेश अनुसार छलफलमा उपस्थित हुँदा सरकार पक्षले निम्न तथ्यको विवरण इजलासमा बुझाउनु पर्ने जनाइएको छ। मन्त्री परिषदबाट निर्णय भई लागू गरिएको शासकीय सुधार सम्बन्धी 100 बुँदे दस्तावेजको 91 नम्बरमा उल्लेख भए बमोजिम तथा नेपालको संविधान आवासको हक सम्बन्धी ऐन 2075 को दफा 5 को तथा यस अदालतबाट प्रकाश मणि शर्मा विरुद्ध मन्त्री परिषद समेत भएको निवेदन भएको आदेशमा जारी निर्देशन अन्तर्गत अवलम्बन गर्नुपर्ने बाध्यतात्मक विधि प्रक्रियालाई के कसरी अवलम्बन गरिएको छ त्यस सम्बन्धी निर्णय सहितको कागजातहरू निवेदन दाबी बमोजिम सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको सामूहिक बस्ती खाली गराउने, घरटहरा भत्काउने कार्य के कस्तो निर्णय वा कानुनी आधारमा गरिएको हो भन्ने सो निर्णय सहितको कागजात, हाल खाली गराइएको बस्तीबाट हटाइएका बहिर्गमन भएका परिवारको पुनर्वास, दैनिक खानपिन, ज्येष्ठ नागरिक, बिमारी अपाङ्गता भएका व्यक्तिहरूको औषधि उपचार, सरसफाई तथा बालबालिकाहरूको शिक्षा सम्बन्धी वैकल्पिक व्यवस्था लागू लगायतका न्यूनतम मानव अधिकारको अवस्था के कस्तो छ त्यस सम्बन्धमा गरिएको प्रबन्धको वस्तुपूरक विवरण रहेको छ। बस्तीबाट हटाइएका नागरिकहरूको लगत सङ्कलन तथा प्रमाणीकरणको पछिल्लो अवस्था के कस्तो छ यस सम्बन्धी पनि पछिल्लो विवरण मागिएको छ। खाली गरिएका बस्तीबाट भत्काइएका विद्यालय, मठ मन्दिर, गुम्बा, मस्जिद लगायतका विवरण पनि तिनको व्यवस्थापनको लागि तत्काल गरिएको कार्यहरूको विवरण माग गरिएको छ।
यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भारतले लिपुलेख हुँदै मानसरोवर जाने बाटो खोल्दा नराखेको सरकारले नालायकीपन देखाएको आरोप लगाएका छन्। मंगलबार विज्ञप्ति जारी गर्दै राईले सीमा नदी महाकाली मिचेर भारतले किनारे किनार बाटो बनाउँदा किन नरोकेको भन्ने प्रश्न गरेका छन्। सडक निर्माण सकेर नाका सञ्चालनको चरणमा पुगिसक्दा समेत सरकारले अनदेखा गरेको भन्दै उनले आपत्ति जनाएका छन्। नेपालको भूभाग लिपुलेख हुँदै भारतले कैलाश मानसरोवर जाने बाटो खोलिरहँदा के गरिराख्नु भएको थियो? दार्चुलाको दुमलिङसम्म बाटो पुर्याउन नसक्ने नालायक बनेर उनले भनेका छन्। पारीपट्टि सीमा नदी महाकाली मिचेर भारतले बाटो बनाएर किनारे किनार लगिरहेको किन रोक्नु भएन? साम्पाङले भारतलाई कूटनीतिक नोट पठाएर कर्मकाण्डीय औपचारिकता निर्वाह गरेको आरोप लगाएका छन्। साम्पाङले उक्त विषयमा संयुक्त राष्ट्रसङ्घको उपस्थिति नेपाल भारत चीन वार्ता गरेर सीमा जोगाउन आग्रह गरेका छन्। यस्तै उनले नेपाली सेनालाई मन्त्रीको गाडीको ढोका खोल्न काममा नभई सीमा रक्षाको काममा लगाउन भनेका छन्। सेनालाई सिमानामा खटाउनु मन्त्रीको गाडीको ढोका खोल्न काममा होइन, व्यक्तिगत पाले बनाएर राख्ने होइन उनले भनेका छन्। उता प्रधानमन्त्री बालेन शाहले मंगलबार मन्त्री परिषदको बैठक बोलाएका छन्। उनले दिउँसो 3 बजेका लागि बैठक बोलाएका हुन्। बैठक सङ्घीय संसदको अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गर्ने सम्भावना रहेको एक मन्त्रीले जानकारी दिएका छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलले अघि सरकारले सिफारिस गरेको 8औं अध्यादेश जारी गरेका थिए। संवैधानिक परिषद सम्बन्धी सबै 8वटै अध्यादेश जारी भएसँगै अब संसद अधिवेशन बोलाउने तयारीमा सरकार रहेको जिकिर गरिएको छ।